नमस्कार, म अर्जुन गेवाली। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, नेकपा एमालेकी पूर्व अध्यक्ष विद्यादेवी भण्डारी, विशेषतः बहुदलीय जनवादका विचारक मदन भण्डारीको हिरक जन्मदिनको समय पारेर उहाँले नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र उपाध्यक्ष युवराज गेवाली र सुरेन्द्र पाण्डेको आतिथ्यसहित जुन कार्यक्रम आयोजना गरियो त्यसले अब जुन किसिमले केपी ओलीले एउटा गणितको सङ्ख्या देखाएर विद्या भण्डारीले 2 वर्ष पहिला नै रिन्यू गरेको, त्यो पनि दोस्रो पटक पनि रिन्यू गरेको पार्टी सदस्यता, विशेषतः जङ्गबहादुर शैलीमा, एकजना प्रोफेसरले च्यासलमा जङ्गबहादुर भन्ने शीर्षकमा आर्टिकल लेख्नुभएको रहेछ, त्यो मलाई ठिकै लाग्यो। एमालेको केन्द्रीय कार्यालय च्यासलमा जङ्गबहादुर भन्ने शीर्षकमा जो जङ्गबहादुर शैलीमा रोकिएको थियो त्यसलाई उहाँले शालीन तरिकाले चुनौती दिनुभएको छ र यो त्यत्तिकै रोकिने देखिँदैन। यो मैले पहिलेदेखि नै भनेको, यो भू राजनीतिसँग जोडिएको कुरा, यो सामान्य विषय होइन। र अर्को शब्दावली पनि उहाँले प्रयोग गर्नुभयो, कर्मचारी प्रयोग गरेर उहाँको सदस्यता रिन्यू गरे यो थाहा नै थिएन भने पार्टीमा उहाँका सरकारी कर्मचारीहरू कहिलेदेखि भर्ना भए? सम्भवतः प्रधानमन्त्री आफू के बोलिराख्नु भएको छ र के बोल्दैछु भन्ने कुराको हेक्का पनि उहाँले गुमाउँदै गएको देखिन्छ। किनभने उहाँले कर्मचारी भन्नुभयो पार्टीभित्रका उसलाई, भनेपछि फेरि एकपटक होइन, उहाँले पहिलो वर्षपछि दोस्रो पटक पनि उहाँले रिन्यू गर्नुभएको छ। त्यो जस्तो 2 वर्ष पहिलेको एक वर्षमा पार्टी सदस्यता जो रिन्यू हुन्छ उहाँले दोस्रो पटक पनि रिन्यू गर्नुभएको छ। भनिसकेपछि यो अध्यक्ष र महासचिवलाई जानकारी थिएन भनेर भरम दिनु खोज्नु सोह्रै आना गल्ती हो। किनभने उहाँले एकपटक होइन, जस्तो अर्को वर्ष पनि फेरि रिन्यू भएको छ। फेरि अब पूर्व राष्ट्रपति जस्तो मान्छे सामान्य त होइन उहाँ, होइन, उहाँको पार्टी सदस्यता रिन्यू भएको कुरा जानकारी नभएको होइन। यसले उहाँले जुन अभिव्यक्तिहरू एमाले अध्यक्षले दिइराख्नु भएको छ त्यो उहाँले सन्तुलन गुमाइराख्नु भएको छ, त्यो देखिन्छ। फेरि उहाँहरूको पृष्ठभूमि के हो भने, हुन त ब्यानर त उहाँहरूको कम्युनिस्ट ब्यानर जस्तो देखिन्छ, जस्तो उहाँहरू वास्तविक कम्युनिस्ट पनि होइन, किनभने पञ्चायतले पुनर्वासमा बसोबास मिलाउने क्रममा त्यस क्रममा फिट गरिएका पात्रहरू हुनुहुन्छ उहाँ। अब अर्को बोल्नुभयो एमालेका महासचिव शङ्कर पोखरेल, विद्या भण्डारीको अथवा पूर्व राष्ट्रपतिको राजनीतिक पुनरागमन हुँदा गणतन्त्र खतरामा पर्छ भनेर। हुन त नेपालमा यो विद्यार्थी राजनीति र युवक सङ्गठनको राजनीतिबाट आएकाहरू फन्टुस छन् र ग्लोबल पोलिटिक्समा विद्यार्थी राजनीतिबाट आएकाहरू शून्य। यो ठ्याक्कै जेलेन्स्की मोडल हो है। यो विद्यार्थी राजनीतिबाट आएकाहरू, चाहे काङ्ग्रेसमा विश्वप्रकाश र गगन थापाहरू हेर्नुहोस् अथवा यो बाबुराम भट्टराईदेखि लिएर तपाईँको झन् प्रचण्डहरू हेर्नुहोस्, किन प्रचण्ड पनि युवक सङ्गठनको पृष्ठभूमिबाट आएका हुन्, जस्तो बाबुराम विद्यार्थी सङ्गठनको पृष्ठभूमिबाट आए। यो एउटा फन्टुस जमात हो। यो हाई होई तपाईँको के भन्दा मासमा सेलिब्रेटीको रूपमा हिँड्ने एउटा फन्टुस जमात हो। यो वा ऊ छैन, यो विद्यार्थी राजनीतिबाट आएको नेपालको राजनीतिमा सेन्ट्रल पोलिटिक्समा कोही पनि काम लाग्दैन, किनभने यो सेलिब्रेटी राजनीतिबाट आएको छ एउटा। दोस्रो, विद्यार्थी भनेको खर्च पर्च कम हुन्छ, त्यो विद्यार्थी राजनीतिबाट आएकोलाई ठ्याक्कै शक्ति केन्द्रले पक्रेको छ सुरुमै। अब यो यसो शक्तिमा पुग्छ भन्ने जस्तो भइसकेपछि कुनै विदेशी दूतावासहरू जस्तो आन्तरिक सुरक्षा निकायको इन्टेलिजेन्स सेक्टरले पक्रिसकेको हुन्छ यो विद्यार्थी नेताहरूलाई। यो नरिसाउनु होला, अरू पार्टीका विद्यार्थी नेता पनि नरिसाउनु होला, मसालका विद्यार्थी नेता भन्नुहोस्, अरू साना पार्टीका विद्यार्थी नेता भन्नुहोस्, विद्यार्थी नेता भनेपछि त्यो इन्टेलिजेन्समा काहीँ न काहीँ छ, एकदम छ्याङ्गै हुनुहोस्। र यसले ग्लोबल पोलिटिक्स कहिले पनि बुझ्दैन, हैन, किनभने यो त्यस्तो स्कुलिङबाट आएको छ। अब अहिले नेपालको राजनीतिमा यस्तै पात्रहरू छन्। त्यसै पात्रमध्येका हुन् एक शङ्कर पोखरेल, उनी पनि विद्यार्थी राजनीतिबाट आएका हुन्। अब उनले अहिले गणतन्त्र खतरामा देखेछन्। शङ्कर पोखरेलजीलाई प्रश्न, जति बेला मेरो यो शङ्कर पोखरेलजीलाई प्रश्न, जति बेला तपाईँको अहिलेको पार्टी अध्यक्ष केपी ओली र अर्को माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, किनभने नेकपा एकताको सूत्रधार दुर्गा प्रसाई पनि हुन्, यो कुरा पनि बुझिराख्नुहोस् है। त्यो एकताको कडीको रूपमा तपाईँको अध्यक्ष दुर्गा प्रसाईकोमा जानुभएको थियो, प्रचण्ड पनि जानुभएको थियो, जो उहाँले जुम्लाको मार्सीको परिकार खुवाएको कुरा निकै चर्चा परिचर्चा थियो, कतिको याद छ त्यो नेकपा निर्माण हुँदा। जब एमाले र माओवादी केन्द्रबीच चुनावी गठबन्धन भयो, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले कङ्ग्रेससँग गठबन्धन गरेको थियो त्यो समय, ऊ राष्ट्रिय पार्टी पनि बन्न सकेन, अध्यक्ष कमल थापा थिए। तर झापाको एउटा राजेन्द्र लिङ्गदेनको क्षेत्रमा ओलीले गठबन्धन गरे। तपाईँको गणतन्त्र त्यति बेला खतरामा थिएन? शङ्कर पोखरेलजीसँग यसको जवाफ छ? शङ्कर पोखरेलजीसँग यसको जवाफ छ। शङ्कर पोखरेलजी, तपाईँहरू जस्ता विद्यार्थी राजनीतिबाट आएका गुन्डाहरूले ल्याएको गणतन्त्र होइन यो। यो के हो भन्दा राजाले अमेरिकी मोडलको बेबी किङ र इन्डियन मोडलको सांस्कृतिक राजा अस्वीकार गर्नुभयो, सेनाले धोका दियो, किनभने अमेरिकन र इन्डियन मोडलभन्दा बाहिर सेनाले अब कुनै पनि एजेन्डा अस्वीकार गर्ने भयो र राजाले त्यो एजेन्डा इन्डियन र अमेरिकन मोडलको एजेन्डा स्वीकार गर्नुभयो र त्यो त्यसकारण गणतन्त्र आयो। तपाईँको पार्टी अध्यक्ष त हिजो हिमालय टेलिभिजनमा गणतन्त्र आउनु र गाडा चढेर अमेरिका जानु उस्तै हो भनेर भनेको कुरा त छ। तपाईँसँग जवाफ छ? माओवादी केन्द्र र नेकपा एमाले जो चुनावी गठबन्धन गरे, चुनाव भयो र करिब करिब 2/3 ओलीको सरकार बन्यो। त्यति बेला राप्रपाको तर्फबाट राजेन्द्र लिङ्गदेनको मात्रै प्रतिनिधित्व छ र त्यो ओलीले जिताएर ल्याएका हुन्। यसप्रतिको जवाफ तपाईँको चाहिँ के छ? हिजो निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीसँग गठबन्धन गर्दा, अर्थात् राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालसँग गठबन्धन गर्दा, किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले पनि अब चुनाव जितेन, तर अब कमल थापालाई दिएकै हो। तपाईँको गणतन्त्र त्यति बेला खतरामा थिएन? यसको जवाफ शङ्कर पोखरेलसँग छ हैन? अब यो कन्सपिरेन्सी थ्योरीको युग होइन यो। यसको जवाफ छ तपाईँसँग? जवाफ दिने हिम्मत चाहिँ तपाईँले चाहिँ गर्नुहुन्छ? अर्को, चीन भ्रमणभन्दा पूर्व हेटौँडामा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले अगुवा कार्यकर्ताहरूको भेला, जहाँ बागमती पूर्व मुख्यमन्त्री डोरमणि पौडेल पनि सायद उहाँको पनि उपस्थिति थियो, उहाँले प्रष्ट रूपमा भन्नुभएको छ, त्यो पनि हेटौँडामा, नेकपा एमालेको राप्रपासँगको गठबन्धन गलत थियो चीन भ्रमणभन्दा पूर्व हैन। भनिसकेपछि तपाईँहरूलाई त्यति बेला जति बेला राप्रपासँग गठबन्धन गर्नुभयो त्यति बेला तपाईँहरूलाई गणतन्त्र खतरामा थिएन? त्यसले जो यो जार्गन खडा गर्न खोजेका छन् उनीसँग अब के भन्दा ओली या शङ्कर पोखरेलको यो इन्डो अमेरिकी मण्डलीसँग हैन, जो यो अमेरिकी एनजिओ आइएनजिओसँग जोडिएको यो मण्डलीसँग अब केही पनि छैन।
जार्गन, झुट, धम्की होइन, उनीसँग कुनै पनि राजनीतिक लिगेसी छैन। अब एउटा लिगेसी थियो मदन भण्डारीको, त्यो लिगेसी पनि उनीसँग छैन, त्यो लिगेसी पनि उनीसँग चाहिँ के भन्दा सकियो होइन। त्यति बेला तपाईँको गणतन्त्र चाहिँ कहाँ थियो? त्यसकारण यो एउटा झुट हुन त विद्यार्थी राजनीतिबाट आएको, मैले अघि नै भने विद्यार्थी राजनीतिबाट आएकोले कहिले पनि ग्लोबल पोलिटिक्स चाहिँ बुझ्दैन होइन। यो चाहे यो शङ्कर पोखरेलको हकमा मात्रै होइन, यो गगन थापाको हकमा पनि यही हो, विश्वप्रकाशको हकमा पनि यही हो, अब यो घनश्याम भूषालदेखि योगेश भट्टराईहरूको हकमा पनि यही हो। र यो कुनै पनि पार्टीका यो के हो भन्दा विद्यार्थी राजनीतिबाट आएका आवाराहरू हुन्। यो आवारा शब्दावली कति उपयुक्त हुन्छ उपयुक्त हुँदैन, यी बेरोजगार आवाराहरू विभिन्न शक्ति केन्द्रसँग जोडिएर आएका हुन्। यिनीहरूलाई न भू राजनीतिको कुनै ज्ञान छ होइन, यी एउटा जार्गनबाट आएका छन् होइन, एउटा तपाईँको झन् शाब्दिक जार्गनबाट आएका छन्। त्यसकारण यिनीहरूले त्यो बुझ्दैन। त्यसकारण शङ्कर पोखरेलको मात्रै होइन, यो विद्यार्थी राजनीतिबाट आएका कसैको पनि यो बुझ्ने ल्याकत छैन। त्यसैले यो विद्या भण्डारीको राजनीतिक पुनरागमन बदलिँदो भू राजनीतिले ल्याएको होइन, यो सामान्य होइन होइन। होला हिजो विद्या भण्डारीजीसँग बालबच्चामा खेलेकाहरूले विद्या भण्डारीलाई त्यही रूपमा बुझेका होलान्, होइन त्यो त मेरो साथी हो, हामी चाहिँ के भन्दा गुच्छा खेलेको, स्कुल गएको भन्लान्। अब हिजो पार्टीको सामान्य तहबाट आएर हेलमेल भएकाहरूले उहाँलाई त्यही किसिमले लिएलान्, त्यो अस्वाभाविक होइन होइन। तर यति बेलाको उहाँको राजनीतिक पुनरागमन भनेको अन्तर्राष्ट्रिय लिगेसी, अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गरिसकेपछिको राजनीतिक पुनरागमन हो होइन। किनभने उहाँ दुई अवधि राष्ट्रपति हुँदा जो अन्तर्राष्ट्रिय सम्बन्ध पनि उहाँको बन्यो होइन, त्यो सम्बन्ध सहितको राजनीतिक पुनरागमन हो, जुन अन्तर्राष्ट्रिय सम्बन्ध ओलीसँग पनि छैन, माधव नेपालसँग पनि छैन, झलनाथ खनालसँग पनि छैन। यसकारण विशेषतः एमाले भित्रको अमेरिकन र अमेरिकनसँग जोडिएको इन्डियन इन्टेलिजेन्स वरिपरिको कित्ता अतालिनुको कारण यो हो। यो ओलीको अतालिनुको कारण पनि यही हो, शङ्कर पोखरेलहरू अतालिनुको कारण पनि यही हो, वास्तविकता यही हो। अब त्यसले मैले अघि नै भने यो विद्यार्थी राजनीतिबाट आएकाहरू सबै नै फन्टुस हुन्, यो र ऊ भन्ने छैन, यो सबै फन्टुस हुन् होइन। यिनीहरूले यो तपाईँको चाहिँ ग्लोबल पोलिटिक्स, भू राजनीति, त्यसले पार्ने असर, यस सम्बन्धमा यिनीहरूसँग शून्यता छ अनि यिनीहरू 0.1 मा पनि छैनन्, के भन्दा शून्य धरातलमा छन्। अब अझ खतरनाक हुन्छ, केपी ओली या शङ्कर पोखरेलहरूले जे ठानेका छन् नि विद्याजीको राजनीतिक पुनरागमन अब पार्टी सदस्यता स्थगन गरेपछि अब त्यो सक्यो, हामी छेक्यौँ, हाम्रो यति कमिटी छ यतिजना भनेर तपाईँहरूले गणित गर्नुभएको छ नि, योभन्दा ठुलो भ्रम होइन केही पनि होइन। किनभने प्रश्न देखियो अस्तिको कार्यालय, अस्तिको मदन भण्डारीको हिरक जो जन्मदिन मनाउने क्रममा जो समानान्तर, त्यो समानान्तर पार्टी कार्यालय नै हो, किन भन्दा उहाँहरूको मदन भण्डारी फाउन्डेसन थियो, त्यसको विकल्पमा अर्को कार्यालय किन खोलियो त भन्दाखेरि समानान्तर हो। किनभने विद्याजीले भनिसक्नुभयो यो पार्टी सदस्यता कसैले खोसेर खोसिँदैन होइन, किनभने यो मैले 37 सालदेखि लिएको, अब म राष्ट्रपतिबाट अवकाश भइसकेपछि पनि यो दोस्रो पटक रेन्यू गरेको होइन। यो यस्तो गुन्डागर्दी शैलीमा कसैले यो रोक्दैमा केही गुन्डागर्दी प्रवृत्तिबाट गणित पुर्याएर यसलाई स्थगन गर्दैमा यो चाहिँ हुँदैन। त्यसकारण त्यो एमालेको समानान्तर सङ्गठन हो, त्यो मदन भण्डारीको लिगेसीको एमालेको समानान्तर सङ्गठन हो। त्यो कार्यालय त्यही हो, त्यो एकदम सर्टकटमा बुझ्दाखेरि होइन। अब वास्तवमा तपाईँको के भन्दा ओली शङ्कर पोखरेलहरू त मदन भण्डारी विरोधी नै हो, किनभने मदन भण्डारीले गरेको, गिरिजाले गरेको टनकपुरको राष्ट्रघात विरुद्ध जो एमाले सङ्घर्ष गरेको थियो त्यसलाई महाकालीमा लगेर अवसान गराउने भनेको त ओली माधव नेपालहरू नै हो नि। त्यसकारण मदन भण्डारीले बोकेको विचार, राष्ट्रियताको विचार त उनीहरूले महाकालीमा त्यही खनाएका थिए। अब अहिले पनि तपाईँको के भन्दा महाकाली सन्धि गर्नु ठिक थियो भनेर भाषण गर्दै हिँड्छन्, जबकि 53 सालमा महाकाली सन्धि भयो। आज 53 सालमा जन्मेको मान्छे 29 वर्ष भएको छ होइन, करिब 29-30 वर्ष भएको छ। महाकाली सन्धि जस्ताको तस्तै छ, काहीँ कार्यान्वयन पनि भएको छैन। र त्यति बेलाको ओलीले भाषण गरेको 1 खरब 20 अरब हिसाब गर्ने हो भने कति भयो 29 वर्षमा? उनले त के भन्दा महाकालीबाट वर्षेनी 1 खरब 20 अरब आम्दानी हुन्छ भन्थे। सकेपछि यो त उनले त्यही नै तपाईँको चाहिँ बुझाएको हुन्। रह्यो अब अरू कुरा त के भन्दा मदन भण्डारीको उनीहरूले त्यो फोटो मात्रै बेचेका हुन्, वास्तविक मदन भण्डारी विरोधी नै हुन्। त्यसले त्यो लिगेसी पनि रहेन उनीहरूसँग, विचारधारात्मक रूपमा त्यो लिगेसी पनि रहेन। भनिसकेपछि अब रह्यो जस्तो तपाईँको के भन्दा लिडरसिपको कुरा, अब बाहिर देखाउने लिडरसिप पनि रहेन है। जस्तो 46 सालमा मनमोहनलाई किन ल्याइयो? हामीलाई अन्तर्राष्ट्रिय समुदायले पत्याउँदैन, त्यो लेभलको एउटा नेतृत्व चाहियो भनेर न ल्याइयो, त्यो न हो मनमोहनजीलाई। जस्तो मोहन विक्रम सिंहले त एमालेको अध्यक्ष हुन नमानेको, मनमोहनको मृत्युपछि मोहन विक्रमलाई बनाउन खोजेको, त्यसपछि विष्णुबहादुर मानन्धरलाई पनि बनाउन खोजेको होइन, आखिर नमानेको अध्यक्ष बन्नका निमित्त सबै मान्छे भेटमा चाहिँ जाँदैन होइन, यसले त्यो पनि देखाउँछ। अब त्यो अन्तर्राष्ट्रिय लिगेसी भएको लिडर छैन होइन, शून्यता छ नेपालको राजनीतिमा। त्यो नेपाली कङ्ग्रेसभित्र पनि छैन, त्यो एमाले भित्र पनि छैन। अब माओवादीभित्र अलिकति प्रचण्डले आफ्नो सेक्रेसी राखेको हुनाले माओवादी के भन्दा लिडरसिप भ्याकुम चाहिँ छैन माओवादीमा। हामीलाई उनी मन पर्ने पर्ने नपर्ने कुरा एउटा कुरा हो, उनको अलिकति के भन्दा शक्ति राष्ट्रहरूसँग अलिकति सेक्रेसी छ, तर ओलीको त त्यो पनि रहेन। भनिसकेपछि यो विद्या भण्डारीको राजनीतिक पुनरागमन होइन, अब बाहिर रहेकी विद्या भण्डारी अझ खतरनाक हुन्छ होइन। अब किन भन्दा एकातर्फ स्वाभाविक रूपमा उहाँले पार्टी सदस्यता कसैले खोसेर नखोसिने चुनौती उहाँले दिनुभयो र पार्टीभित्र उहाँको पङ्क्तिले त्यो आवाज निरन्तर उठाइरहने हो पार्टीभित्र रहेर भने, अर्कोतर्फ अब उहाँलाई सहज यो पार्टीले अझ रोक्दाखेरिको सहज के भयो भन्दा उहाँले बाहिर पनि भूमिका निभाउन सक्ने भयो। जस्तो बाहिर पनि विशाल तब्का छ होइन, एउटा पार्टीभन्दा बाहिर विशाल तब्का छ, त्यसले के भन्दा नेतृत्व पाएको छैन, नेतृत्व खोजेको छ होइन, जस्तो मियो खोजेको छ त्यसले, त्यसको मियो पार्टीभित्र सबै शक्ति छ, एउटा प्रजातान्त्रिक शक्ति पनि छ, राष्ट्रवादी शक्तिहरू पनि छन् होइन, ठुलो पङ्क्ति छ त्यो पार्टीभन्दा बाहिरको। त्यो पङ्क्ति, त्यो राजनीतिक पङ्क्तिलाई उहाँले पार्टीभित्र पनि र पार्टी बाहिर पनि होइन समानान्तर रूपमा नेतृत्व दिएर अगाडि जान सक्ने अवस्था यो पार्टी सदस्यता रोक्ने कामले चाहिँ उहाँलाई गराएको छ। किनभने एकातर्फ एमाले भित्र पनि समानान्तर रूपमा उहाँले कसैले पार्टी सदस्यता खाएर नखाने कुराको चुनौती नै दिनुभयो यो जाने भयो हैन। किनभने अब एमाले भित्रको पुरानो पंक्ति ओलीसँग छैन। अब अहिले सत्ता छ उनीसँग, केही गुन्डाहरू, लठैतहरू, भ्रष्टहरू र कुनै विचार नभएकाहरू, पदलोलुपहरू, केही पाइन्छ कि भनेर आशा गर्नेहरू, राजनीतिक चिन्तनमा शून्यता भएकाहरू, यो सबै पंक्ति ओलीसँग छ हैन, त्यो छ। तर यो पंक्तिले उनलाई धानिराख्न सक्दैन। त्यो पंक्ति रहिरहन्छ ओलीसँग, नरहने कुरा होइन हैन। किनभने अब यस प्रकारको लठैत पंक्ति त उहाँसँग रहिरहन्छ, तर त्यसले के भन्दा उहाँलाई धानिराख्न चाहिँ सक्दैन। किन धानिराख्न सक्दैन भने एकातर्फ पार्टीको पुरानो पंक्ति, जस्तो पूर्वमा सङ्गठन गरेको ईश्वर पोखरेल ओलीसँग छैनन् पुरानो। अब नेकपा मालेको तर्फबाट राप्तीमा सिङ्गल सेन्ट्रल कमिटीको मेम्बर युवराज गेवाली, युवराज गेवाली ओलीसँग हुनुहुन्न। यो शङ्कर पोखरेललाई त शिवराज गौतमको टिकट रोकेर शङ्कर पोखरेललाई टिकट दिलाएर लिएर गएर चुनाव जिताउने उहाँले नै हो। यो शङ्कर पोखरेललाई स्थापित गर्ने वास्तवमा युवराज गेवाली हो। हेर्नुहोस्, त्यो कुनै पनि हैसियत नभएको मान्छेलाई अझ त्यो युवराजजीले जबरजस्ती लिएर जानुभएको होइन, जबरजस्ती लिएर जानुभएको र शिवराजजी पुरानो मान्छेको टिकट चाहिँ उहाँले रोकेर शङ्करलाई अगाडि सारेको। त्यो युवराजजी हुनुहुन्न आज, जसले विशेष त चौथो महाधिवेशनको आधार भएको क्षेत्र प्युठान, दाङ, रोल्पा त्यो क्षेत्रको सङ्गठनकर्ता युवराज हो। अब सुदूरपश्चिमको सङ्गठनकर्ता भीम रावल, उनी पनि पार्टीमा छैनन्, तपाईँले हेरेर राख्नुहोस्। मध्य क्षेत्रको सङ्गठनकर्ता वामदेव गौतम हो। यी मूल सङ्गठन गर्ने पात्रहरू हुन् र यी कोही पनि छैन ओलीसँग, पार्टीभित्र पनि पार्टी बाहिर पनि। त्यसले यति बेला ओलीसँग रहेको भनेको यो एक खालका यो जो बाबा भन्नेहरू छन्, राजनीतिक रूपमा शून्य चिन्तन भएका भ्रष्ट, अवसरवादी, लठैत र केही अहिले उनी सत्ता र शक्तिमा रहेको हुनाले त्यसबाट प्राप्तिको आशा र अपेक्षा राख्नेहरू उनीसँग छन्, तर त्यसले निर्णायक रूप लिन सक्दैन। त्यसले गर्दाखेरि अब अहिले जुन रूपबाट विद्या भण्डारीको राजनीतिक पुनरागमन भएको छ त्यो सामान्य चाहिँ होइन। यसले अब जस्तो पार्टीले सदस्यता स्थगन नगरेको भए उहाँको राजनीतिक प्रतिस्पर्धा पार्टीभित्र मात्र सीमित हुन्थ्यो, एमाले पार्टीभित्र मात्र सीमित हुन्थ्यो। तर अब उहाँको के भन्छ दुई किसिमबाट जान सक्ने भयो। एउटा पार्टीभित्र समानान्तर रूपमा जाने भयो हैन, किनभने पार्टीभित्र उहाँको धारले समानान्तर रूपमा लिएर जाने भयो। अर्को उहाँले पार्टी बाहिरको पङ्क्तिलाई पनि समानान्तर रूपमा लिएर जान सक्नुहुने भयो। यसले गर्दाखेरि करिब करिब ओली गृहको विघटन नै हो हैन, त्यो विघटन नै हो। र शालीन तरिकाले, अत्यन्त तपाईँको सभ्य तरिकाले, अत्यन्तै के भन्दा राजनीतिक शिष्टतापूर्ण तवरले उहाँले उत्तेजनात्मक र उग्रताको अभिव्यक्ति नदिकन उहाँ जुन रूपमा अगाडि आउनुभएको छ, यसले ओली गृह एउटा त भूराजनीतिक रूपमा पनि ओली गृह रहँदैन, किनभने सबैसँग उसले विश्वास गुमाएको छ, उसले न्यूनतम विश्वास पनि गुमाएको छ हैन, त्यो सबैसँग विश्वास गुमाएको छ। जस्तो पश्चिमाहरूले पनि उनलाई अहिले एकछिनको लागि पश्चिमाहरूको सङ्कट छ यति बेला नेपालमा हैन, किनभने पश्चिमाहरूको सङ्कट किन बढ्यो भने भारत चीन एक ठाउँमा आउँदै गरेको अवस्था र अब नेपालको पश्चिमा पकड दुवैले असुरक्षित गरेको अवस्थामा उनी उत्तर र दक्षिणका लागि पनि मान्य भएनन्। अब एकछिनलाई पश्चिमाले अब देउवा ओलीलाई जोडेर तपाईँको जुन टेको लगाइदिए पनि अब जनताको तहमा के छ भन्दा यति बदनाम भइसकेका छन् कि अब जनताको तहको जस्तो कुनै नेतृत्व चाहिन्छ नि त देखाउनलाई त। जस्तो 48 सालमा गिरिजाप्रसाद बदनाम भए, 51 सालको निर्वाचनमा काङ्ग्रेस दोस्रो भइसकेपछि अब गिरिजा बदनाम भइसकेपछि आफ्नो नाम नबिक्ने भइसकेपछि कृष्णप्रसाद भट्टराईको नाम अगाडि सारे। पछि 9 महिनाभन्दा बढी त अब कृष्णजीलाई रहन दिएनन् होइन, तर नबिक्ने भइसकेपछि त्यो ब्यानर प्रयोग गरे उनीहरूले। जस्तो अब लिडरसिप त कोही न कोही त देखाउन त चाहिन्छ नि त, एउटा के भन्दा करिस्मेटिक लिडरसिप। अब त्यो त अहिले त एमालेसँग त रहेन, किनभने अहिलेको ओली त हिजोको नाकाबन्दी को समयको अथवा 72को संविधान जारी गर्दाको समयको ओलीको चार भन्दा के भन्दा सबै शून्यतामा पुगेको छ। उहाँलाई यता गिरिबन्धु टी स्टेट छ, उता टेलिकमको कुरा ल्याएका छन् होइन, कम्बोडियाको टेलिकमको कुरा ल्याएका छन्, अब उता वाइट बडीको कुरा चाहिँ उहाँका छन्, सबै कुराहरू ल्याएका छन्। अब यो त आम जनतामा गएको छ नि त। र यसको विकल्पमा स्वतन्त्र र नयाँ खालको पङ्क्ति पनि आएको छ, तथापि त्यससँग सैद्धान्तिक धार क्लियर छैन। तर पार्टीसँगको असन्तुष्ट जो जनमत हो हैन, त्यो जनमत अब त्यतातर्फ केन्द्रित हुने अवस्था पनि देखिँदैछ। भनिसकेपछि यो स्थितिमा ओली गृहको के भन्दा विघटन नै हो। हुन त अब तिनटै पार्टी विघटन हो, काङ्ग्रेस, एमाले, राप्रपा, माओवादी, चारवटै पार्टीहरूको विघटन र पुनर्गठन हो। यो विघटन र पुनर्गठन किन हो भने अब यो ग्लोबल पोलिटिक्सले पनि यो दिँदैन क्या, होइन, भू राजनीतिले पनि दिँदैन। यो विद्यार्थी राजनीतिक र युवक सङ्गठनको गुन्डागर्दी राजनीतिबाट आएकाहरूले यो कुरा बुझ्न सक्दैनन्। यो सबैभन्दा ठुलो ठुलो समस्या छ। किन भन्दाखेरि यिनीहरू अब एउटा पपुलारिटी अब गुन्डागर्दी शैलीबाट आएका छन्। उनीहरूलाई के भन्दा चाहिँ हाई हुई त्यो सिचुएसनबाट उनीहरू आएका छन् होइन। संसार कता गएको छ, जस्तो संसारको राजनीति कसरी परिवर्तन भएको छ, त्यस्तो राजनीतिमा साना राष्ट्रहरूमा त्यसको प्रभाव कस्तो पर्छ, यस विषयमा उनीहरूलाई शून्य छ ज्ञान। अब भू राजनीति कस्तो हुन्छ भने भू राजनीतिले संसारको नक्सै चेन्ज गरिदिन्छ। तपाईँ हेर्नुभयो, अब युक्रेनको नक्सा चेन्ज हुँदैछ होइन, युक्रेनको नक्सा चेन्ज हुँदैछ। अब मध्यपूर्वका देशहरूको नक्सा त्यही किसिमले चेन्ज हुने देखिन्छ। अब विश्व शक्तिको रूपमा उत्तरतर्फ चीनको उदय भएको छ। अब सभ्यताको दृष्टिकोणबाट बहुध्रुवीय विश्वको बहस पनि चलेको छ। अनि जस्तो सभ्यताको दृष्टिकोण भन्नाले जस्तो क्रिस्चियनिटी मान्नेहरू अर्थात् मुस्लिम विश्व, जस्तो मध्यपूर्वको अब तपाईँको भन्दा मुस्लिम विश्वको कुरा, अब पश्चिममा गएर क्रिस्चियन वर्ल्डको कुरा, यता आएर हाम्रो पूर्वमा हिन्दू बौद्ध वर्ल्डको कुरा, जस्तो सभ्यताको दृष्टिकोणले ध्रुवीकरणको मुद्दा पनि उठेको छ। यस किसिमको प्रभाव संसारका सबै राष्ट्रहरूमा परिरहेको अवस्था छ। यो स्थितिमा नेपाल कहाँ छ, नेपालका पार्टीहरू कहाँ छन्, पार्टीहरूको कुन धरातलबाट आएका छन् र पार्टीहरूले कति सन्तुलन राख्न सकेका छन्, यो विषयमा यो विद्यार्थी राजनीतिबाट आएकाहरू शून्य छन्।
शून्य छन्। र यिनीहरूको दिमागले यो भ्याउँदा पनि भ्याउँदैन, किनभने सोभियो अब कलेजतिर पढ्दाखेरि अखिल नेविसङ्घ भए, अब स्वतन्त्र विद्यार्थी युनियनतिर लडे, अलिअलि घुसघुस खाए, गुन्डागिर्दी गरे, जिन्दाबाद र मुर्दाबाद गरे र त्यसरी आएका छन्। यिनीहरू कुनै त्यो लामो चाहिँ गहिराई त्यो चाहिँ यिनीहरूको छैन। त्यसले अहिले नेपालले भूराजनीतिक शक्ति सन्तुलन कायम राख्न नसक्ने एउटा कारण यो पनि हो। जस्तो प्रचण्ड युवक सङ्गठनबाट आएका भए कुनै ठेगानै छैन। अब यो ओली प्ररायु सङ्घबाट आएका भए, हेर्नुहोस्, जस्तो बाबुराम विद्यार्थी सङ्गठनबाट आएको हो, होइन, जस्तो शेरबहादुर विद्यार्थी सङ्गठनबाट आएका भए, है, अब तपाईँको चाहिँ जस्तो चन्द्र भण्डारीदेखि लिएर अब गगन थापा, विश्वप्रकाश पनि विद्यार्थी राजनीतिबाट आएका भए, अनि यिनीहरूलाई त यो ग्लोबल पोलिटिक्स भनेको त शून्य छ नि, होइन। अब यो अवस्थामा विद्या भण्डारीको राजनीतिक पुनरागमन, जो उहाँ दुईपटक राष्ट्रपति भइसकेपछि र वास्तविक हेड अफ the स्टेटको भूमिका पनि उहाँले नै निभाउनु भयो। तपाईँको रामशरण महतको पनि, ए रामशरण महत भन्छु, रामवरण यादवको राष्ट्रपतिको कार्यकाल पनि हामीले देख्यौँ, होइन। त्यो खासै त्यो एउटा कटवाल प्रकरण उठ्यो। कटवाल प्रकरण अब त्यो के रामवरण यादवले के भन्दा तामेली गरेको हो, इन्डो पश्चिमाको तामेली गर्नुभयो, अरू लामो कुरा केही पनि होइन। उहाँको बलबुताले कटवाल रोकिने पनि होइन। युरोपियनदेखि अमेरिकनदेखि इन्डियन राजदूतहरू सारा लागे। अब लागिसकेपछि त्यो एक खालका लेटर प्याड 18 दलको समर्थन को ब्यानर देखाएर त्यो प्रकरण उल्टाइयो। रामवरण यादवको भूमिका त्यति हो। तर अब विद्या भण्डारीको राष्ट्रपतीय भूमिका त उहाँले त के भन्दा राजकीय भूमिका नै निभाउनु भएको छ, त्यो राष्ट्रिय हितको प्रश्नमा होस् र उहाँले जस्तो सी जिनपिङको भ्रमण पनि उहाँले नै गराउनु भयो, किन 1996 पछि त चिनिया राष्ट्रपतिको भ्रमण त भएको थिएन, होइन। सी जिनपिङको भ्रमण पनि अब उहाँकै कार्यकालमा भयो। नेपाल चीन रणनीतिक साझेदारीमा पनि प्रवेश गर्यो। जस्तो नागरिकता विधेयकदेखि एमसिसीसम्मको उहाँको अडान, जस्तो एमसिसी पनि आखिर उहाँको अडानका कारण राष्ट्रपतिको कार्यालयमा पुर्याइएन। उहाँले त एउटा एक्टिभ प्रेसिडेन्टको रूपबाट भूमिका निभाउनु भयो होला। कसैलाई लाग्छ होला, अब हिजो कसैले अब मोरङ क्याम्पसमा पढ्दाखेरि विद्या भण्डारी हामीसँगै पढ्नु भएको थियो, अब उनीहरूलाई चाहिँ के भन्दा त्यो किसिमले उनीहरूले हेर्छन् होला। अझ एक थरी छन् यो बनारसमा पुष्पलाल भनेर हिँडेका पण्डाहरू, उनीहरू आफू बाहेक यो संसारमा यो अर्को नै छैन भन्ने खालका ती के भन्दा मनोगत रोगीहरू, होइन। अब त्यस खालकालाई लाग्ला त्यस्ता, तिनलाई मैले मनोरोगीहरू भन्ने गर्छु, त्यस खालका मनोरोगीहरू यस खालका छन्। तर अब त्यो होइन अवस्था, होइन, अवस्था त्यो होइन। त्यसले उहाँको राजनीतिक पुनरागमन यो सामान्य होइन, होइन। यो के भन्दा अब यसले पार्टीभित्र पनि जाने, पार्टीभित्र यसले गइसक्यो। अब अस्तिको तपाईँको के भन्दा कार्यक्रमले नै जो 5 गते हो कि 4 गते राख्नु भएको थियो, त्यो कार्यालय उद्घाटनको कार्यक्रम, जहाँ एमालेको एउटा पङ्क्ति उपस्थित रह्यो, ओलीको दमनका बावजुद, धम्कीका बावजुद, सत्ताको शक्तिका बावजुद एमाले भित्रको ठुलो एउटा पुरानो साङ्गठनिक पङ्क्ति उक्त कार्यक्रममा देखा पर्यो। भनेपछि त्यसले प्रश्न सिद्ध हुन्छ पार्टी कहाँ छ भन्दा त्यहीँ छ। जस्तै हिजो पनि के थियो भन्दा माधव नेपाल झलनाथ खनाल हुँदा पार्टी कहाँ थियो भन्दा मदन भण्डारी फाउन्डेसनमा थियो, त्यसको संरक्षक ओली थियो, होइन। हिजो ओली माधव झलनाथहरूको नेतृत्वमा एमाले पार्टी हुँदा त्यो मदन भण्डारी फाउन्डेसनमा संरक्षक रहेर त्यो फाउन्डेसन मार्फत गतिविधि गर्दा उनको व्यक्तिगत गुटगत नहुने, होइन, पार्टीगत हुने त्यो। अब अहिले त्यसमार्फत तपाईँको के भन्दा विद्या भण्डारीले गतिविधि लैजाँदा त्यो चाहिँ के भन्दा परिवारवाद हो नि, यस्तो परिभाषा कहीँ हुन्छ हैन? यो के खाएर आउँछ यस्तो बोली, अनि यस्तो लेख्ने यस्तो बोल्नेहरूमा चाहिँ त्यो के खाएर आउँछ? हिजो माधव नेपाल महासचिव झलनाथ खनाल अध्यक्ष हुँदा मदन भण्डारी फाउन्डेसनको संरक्षक भएर समानान्तर जाँदा त्यो पार्टीको विचारधारात्मक प्लेटफर्म हुने हैन, ओली संरक्षक भएर जाँदा हैन, अहिले विद्या भण्डारी जाँदा त्यो चाहिँ के भन्दा पारिवारिक हुने, यस्तो व्याख्या हुन्छ क्या? यस किसिमको व्याख्याको कुनै औचित्य छ? त्यसले यो अहिलेको जे जुन गतिविधि भइरहेको छ यसले स्वाभाविक रूपमा यो अहिलेको बदलिँदो विश्व भू राजनीतिले पनि विद्या भण्डारीलाई राजनीतिको केन्द्रमा हामीले चाहेर नचाहेर पनि कसैले रोक्न सक्ने अवस्था चाहिँ देखिँदैन हैन। किनभने पार्टीभित्र पनि उहाँको विचारधारा त त्यो वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल नै हुनुहुन्छ, त्यहाँ उपाध्यक्ष युवराज गेवाली हुनुहुन्छ, तमाम पार्टीका पुराना नेता कार्यकर्ताहरू छन्, त सबै कमिटीमा छन् भन्ने कुरा त तपाईँको चाहिँ हुँदैन। पुराना नेता कार्यकर्ताहरू सबै छन्, किनभने ओलीले त ती त सबैलाई किनारा लगाएका छन् होइन। उनले राखेको भनेको त चन्दा दिन सक्ने। अब मैले एउटा उदाहरण दिन्छु, जस्तो मेरो गाउँमा ओलीका कार्यकर्ता कस्ता हुन् भने मेरो गाउँ अर्घाखाँचीको पाली, जस्तो त्यहाँका एमाले भनेका को हुन् भने पुराना एकजना शिक्षक हुनुहुन्थ्यो ईश्वरी खनाल, एकदम पुरानो एमाले मालेकालको, जस्तो डाक्टर डेलीराज खनाल नै हुनुभयो अर्थविद, जस्तो बसिर मिया, उहाँको कङ्ग्रेसले हत्या गर्यो, त्यो परिवार भयो, त्यो परिवार पीडितै छ। अब ओलीले बोकेको कसलाई हो भन्दा त्यहाँ जस्तो अहिले प्रदेश सभासद पनि बनाउनु भएको छ नजिर मिया भन्ने, जस्तो उहाँको एउटा भतिजो त्यो IT engineer, त्यो त अब जो शिक्षा मन्त्रीबाट विद्या भट्टराईले राजीनामा दिनुभयो, यो विष्णु रिमालदेखि उनीहरूले चाहिँ जुन कमिसन चक्करमा उनलाई पठाइसकेपछि यो काम गर्दैन भनेर उहाँले राजीनामा दिनुभयो। अब उनी के हुन् भने मेरो गाउँको मैले उदाहरण दिन्छु है, उनका भाइ साहब व्यापार बिजनेस भए पैसा सैसा कमाए, यी कुनै कम्युनिस्ट सम्युनिस्ट पनि होइनन्। पञ्चायतकालमा यो पङ्क्ति के थियो भन्दा कहिले काशीनाथ गौतमलाई बोक्थ्यो, कहिले कसलाई बोक्थ्यो है। यिनको त पञ्चायतभन्दा पहिलाको कुनै पृष्ठभूमि होइन, बरु राजनीतिक रूपमा अनरासभ्यमा लागेर त्यो पृष्ठभूमि चाहिँ के भन्दा बसिर मियाको भाइको पृष्ठभूमि हो, कुटमदिन मियाको होइन। उनको चाहिँ पुरानो राजनीति छ त्यहाँ, उनी विद्यार्थी राजनीतिदेखि नै अखिलमा आबद्ध भएर काम गर्यो। यिनीहरू त पञ्चायतमा काम गरेका मान्छेहरू होइन, पञ्चायतका मण्डलीय सङ्गठनमा बसेर काम गरेका मान्छेहरू, प्रधान पञ्च सञ्चार लड्थे हो। यस खालका मान्छेहरू ओलीसँग रहन्छन्, किनभने यी त केही पनि होइन, यी त के भन्दा सत्ता शक्ति र अवसरका निमित्त गएका हुन् होइन। यिनीहरूको त कुनै पृष्ठभूमि नै छैन त्यो पार्टीप्रति होइन। यिनीहरू त मालेकालका मान्छे नै होइनन्, किनभने यी त पछि बहुदल आइसकेपछि पार्टीमा आए, त्यसपछि के भन्दा पैसा सैसा चाहिने भयो। अब पैसा सैसा अलिकति कमाइ गरेका मान्छेहरूलाई ओलीले प्राथमिकता नै दिने भए। त्यसैले ओलीसँग रहेको सङ्गठन भनेको यही हो। तर यस्तो गिरुवाले राजनीतिक धान्दैन। अब फेरि चुनावी प्रक्रियामा त्यसलाई एउटा साइडमा जोड्ने कुरा एउटा कुरा हो, पार्ट साइडको पार्टमा, तर मूल सेन्टरमा रहेर यस्तो पङ्क्तिबाट राजनीति चाहिँ के भन्दा जोगिँदैन। यो मैले मेरो गाउँको उदाहरण दिएँ होइन। मेरो गाउँ तपाईँको के भन्दा अर्घाखाँचीको पाली, त्यो एमालेको बाहुल्यता भएको गाउँ होइन। अर्घाखाँचीमा एमालेको अत्यन्त बाहुल्यता भएको भन्ने गाउँ, जहाँ 46 सालपछिको सम्भवतः एमालेको पहिलो कार्यकर्ता बसिर मियाको हत्या त्यहीँबाट भएको थियो होइन। अब त्यो एमाले शहीद पनि घोषणा गरेको छ है। पनि यो हो, यस खालको पङ्क्ति छ, यस खालको तस्करी गर्ने, यस खालको ठग, यस खालको तपाईँको के भन्दा भ्रष्ट, यो पङ्क्ति मात्रै हो ओलीसँग।
मैले मेरो गाउँबाट उदाहरण किन दिएँ भने गाउँको कुरा मलाई थाहा छ, देशैभरि यही हो। ओलीको सङ्गठनात्मक संरचना भनेको यही हो, यस्तै भ्रष्ट होइन। अब यो राजनीति भन्दा पनि तपाईँको झन् एउटा स्वार्थका निमित्त गएको पैसा सैसा दिन सक्नेहरू, तर यसले त के भन्दा मूल राजनीति त धान्दैन, त्यो त यो त एउटा साइडमा पो धानिएको थियो, किन मूल राजनीति पङ्क्ति ओलीसँग छैन। अब एउटा साङ्गठनिक रूपमा, अब दोस्रो के छ भन्दा ग्लोबल पोलिटिक्समा ओली कसैको पनि विश्वसनीय छैन। मलाई लाग्छ यिनलाई अमेरिकनले पनि विश्वास गर्दैन, किनभने अहिले एकछिनलाई युज गर्ने कुरा एउटा कुरा रह्यो, यिनलाई अमेरिकनले पनि, किन भन्दा अब यस्तो बदनाम पात्र अमेरिकनहरूले कहाँ पुग्छ र। अब फेरि सिआइए त कस्तो हो भने प्रयोग सकेपछि फ्याँक्दैन हो, जस्तो गोन्जालो सिद्ध्याउँदासम्म फुजिमोरी प्रयोग गर्यो, पछि फुजिमोरीलाई मानवाधिकारको नाममा लगेर हाल्यो। हेर्नुहोस्, अब अहिले यी उपेन्द्र यादवको फाइल खोल्दैछ अदालतले, किन मधेसी जनअधिकार फोरम मार्फत उनी पनि अमेरिकन एनजिओ मार्फत क्रियाशील रहे, अनि प्रचण्डहरूका फाइल छन् भनेपछि अमेरिकनहरूले त कहीँ पनि स्थायी राख्दैन नि त, युज एन्ड थ्रो हो। भनेपछि ओली जस्तो बदनाम पात्रलाई जस्तो अमेरिकनहरूले किन बोक्छन् र? अमेरिकनहरूले त नयाँ नयाँ तपाईँको चाहिँ अब यो स्वतन्त्र पार्टीदेखि लिएर नयाँ नयाँ यी स्वतन्त्र युथ काउन्सिलबाट उनीहरूले चाहिँ के भन्दा कोअर्डिनेसन गरेर यो अब नयाँ यी बालन शाह होइन, अब यो सुनिता डङ्गोल यो खालको स्वतन्त्र उनीहरूले चाहिँ खडा गरेको छ, फिल्डमै खडा गरेको छ, अब चुनाव जितेरै आएका छन्। भनिसकेपछि यो बदनामलाई त बोक्दैन नि त अमेरिकनले। र अब इन्डियन र चाइनिजसँग त यिनले पुरै विश्वास चाहिँ गुमाएको अवस्था छ। भनिसकेपछि अब यो बदलिँदो भू राजनीतिले पनि उनलाई दिँदैन होइन। त्यसले अब यो जो शङ्कर पोखरेलको जार्गन हो गणतन्त्र खतरामा भन्ने, उहाँले जवाफ दिनुपर्छ। हिजो राजेन्द्र लिङ्गदेनले टी स्टेटको फाइल बोकेर हिँड्दा, गिरिबन्धु टी स्टेटको हिँड्दा तपाईँको गणतन्त्र कहाँ खतरा थियो, परेको थिएन। हिजो सूर्य चिन्ह कमल थापालाई दिएर हलोसँग गठबन्धन गरेर चुनाव लड्दा गणतन्त्र खतरा परेको थिएन। अहिले विद्या भण्डारी राजनीतिमा पुनरागमन हुँदा गणतन्त्र खतरामा पर्यो। यस्ता कुराहरू आम जनताले खारेज गरिसकेका छन्। किन भन्दा यो जार्गनको युग होइन, अहिलेको युगले तथ्यमा खोज्छ। त्यसले करिब करिब ओली गृहको यो विघटन पनि हो, विद्याको राजनीति पुनरागमन। हामीले यसरी नै बुझ्नुपर्छ। यो ओली गृहको मात्रै होइन, यो शेरबहादुरको त्यो सेन्टरको पनि विघटन हो र यो समग्र हिजो शीतयुद्ध कालमा बनेका जो अमेरिकी मोडालिटीमा बनेका पार्टी संरचनाको विघटन र पुनर्गठनको चरण हो। अब यो के भन्दा विद्यार्थी राजनीतिबाट आएका गुन्डाहरूले चाहिँ यो कुरा चाहिँ बुझ्न सक्दैनन्। सम्भवतः शङ्कर पोखरेलको समस्या पनि त्यही नै हो। धन्यवाद।